दर्शकवृन्द नमस्कार। हाम्रो यो कुरुक्षेत्र भन्ने कार्यक्रमको लागि अब आगामी सोको लागि हामी फेरि पनि तयार गर्दैछौँ र चन्द्रागिरी नगरपालिकाको लागि आगामी निर्वाचनमा मेयरको उम्मेदवारी तय गर्दै गर्दा आफूलाई मेयरको प्रत्याशी पदमा चाहिँ उपस्थित गराउने शर्त र सहमति राखेका एकजना प्रखर युवासँग हामी आज चाहिँ नि संवाद गर्दैछौँ। उहाँको संवादलाई चाहिँ नि तपाईँहरूले चाहिँ नि कति सुन्नुहुन्छ त्यो तपाईँहरूको कुरा हो। तपाईँको अगाडि म ती प्रखर युवा राजेन्द्र महर्जनलाई प्रस्तुत गर्न चाहन्छु। स्वागत छ राजेन्द्रजी।
नमस्ते।
अनि तपाईँ आगामी स्थानीय निर्वाचनमा चन्द्रागिरी नगरपालिकाको मेयरको चाहिँ नि दावेदारी प्रस्तुत गर्दै हुनुहुन्छ भन्ने सुन्नमा आएको छ, के त्यो सत्य हो?
चन्द्रागिरी नगरपालिका जम्मा जम्मै हिजोको दिनमा 11वटा गाउँ विकास समितिहरू मिलेर एउटा नगरपालिका बनेको हो। त्यो गाउँपालिका हुँदै गर्दाखेरि मैले सर्वदलीयको हैसियतले करिब 11 वर्ष काम गरिसकेको छु। त्यसपछि चन्द्रागिरी नगरपालिका वडा नम्बर 11मा वडा अध्यक्षको प्रत्यक्ष दाबी गरेर नगर विकास सम्बन्धी र हरेक क्षेत्रमा सामाजिक, आर्थिक र विकास निर्माणका कार्यहरूमा सहभागी भएर त्यहाँका जनताहरूलाई विभिन्न कार्यक्षेत्रमा काम गर्ने क्रममा हामीले अगाडि काम गरिसकेका छौँ। र नगरपालिका एउटा यस्तो खाली चाहिँ नगरपालिका हो, एउटा चाहिँ चन्द्रागिरी एउटा काठमाडौँ उपत्यकाको एउटा प्रवेशद्वारको रूपमा रहेको नगरपालिका, त्यसमा झनै झनै मिनी उपत्यका जस्तो भौगोलिक संरचना देखिएको नगरपालिका हो। र यो नगरपालिकालाई एउटा स्वच्छ, सफा, हराभरा र यहाँका जनताहरूको आर्थिक सामाजिक विकास गर्नुको लागि म अगाडि आउने क्रममा छु।
तपाईँ नेपाली काङ्ग्रेस पार्टीसँग आबद्ध हुनुहुन्छ। नेपाली काङ्ग्रेस पार्टीमा त दाँत फुक्लेका, आँखा चिम्म भएका, कपाल पुरै सेतो भएका र कपाल पनि नभएकाहरूले समेत वडा सदस्यको टिकट पाएको छैनन्। तपाईँलाई नेपाली काङ्ग्रेस पार्टीले टिकट दिन्छ?
अब यो पार्टीले सोच्नुपर्ने कुरा हो। सबैको माग के छ भन्दाखेरि युवालाई अगाडि चाहिँ चान्सेस दिनुपर्छ भन्ने जनगुनासो पनि रहेको छ। त्यो कारणले गर्दाखेरि म त त्यहाँ नगरपालिकामा यो वडा स्तरदेखि बेस लेभलदेखि काम गर्दै आएको चाहिँ व्यक्ति हुँ। मैले स्काइलाइन युथ क्लबमा झनै क्लबमा यो 10 वर्ष क्लबको अध्यक्ष भएर काम गरेँ। काम गर्दै गर्दाखेरि त्यहाँ चाहिँ विभिन्न युवाहरूलाई चाहिँ तालिमहरू दिनेदेखि लिएर इलेक्ट्रिक तालिम, त्यस्तै गरी यो प्लम्बिङका तालिमहरू अनि सी डिभिजन खेलकुदका कार्यक्रमहरू, सरसफाइका कार्यक्रमहरू, सामाजिक कार्यहरू पनि धेरै कार्यक्रमहरू गरिसकेको छु। त्यसै गरी मैले चाहिँ यो म आफै पनि स्थानीय त्यो बेला चाहिँ टिचर भएर करिब करिब 14-15 वर्ष चाहिँ 9-10 मावि लेभलमा पढाएर चाहिँ आइसकेको कारणले गर्दाखेरि त्यहाँका जनताहरूसँग भिजिएको छु। र एउटा चाहिँ डिजास्टरको बेलामा पनि डिजास्टर म्यानेजमेन्टको कामहरू पनि हामीले गरिसकेका छौँ। भूकम्पको बेलामा होस् या अन्य समयमा हामीले काम गरिसकेका छौँ। र सामाजिक क्षेत्रमा काम गर्दै गर्दाखेरि अस्ति मात्रै झनै झनै यो कलङ्की नागढुङ्गा सडक खण्डको चाहिँ तपाईँको यो सरसफाइ कार्यक्रम हामीले कन्टिन्यू 15-20 दिनसम्म हामीले कार्यक्रमहरू गऱ्यौँ। त्यस्तै कोभिडको समयमा म आफै संयोजक भएर त्यहाँ त्रिशक्ति ब्याङ्केट्समा दैनिक 1000 जना व्यक्तिलाई चाहिँ खाना खुवाउने कार्यक्रम राख्दाखेरि चन्द्रागिरी नगरपालिकाले अनुमति दिन पनि आनाकाना गर्दै थिए। तर हाम्रो साथीभाइहरूको टिमले सहयोग माग गर्दाखेरि, अनुरोध गर्दाखेरि नगरपालिकाले पनि त्यो अनुमति दिइसकेपछि हामीले 13 दिन जति त्यो खाना खुवाउने, जुन चाहिँ विपन्न वर्गहरूलाई खाना खुवाउनेदेखि लिएर अन्य काममा चाहिँ हामीले सहयोग गऱ्यौँ। विभिन्न किसिमका सामग्रीहरू सप्लाई के वितरण गर्ने काम पनि गऱ्यौँ। त्यसमा चाहिँ नेपाल आर्मी, त्यो तत्कालीन समयको हाम्रो थानकोट वृत्तको डिएसपी घनश्याम श्रेष्ठ लगायतका टिमहरूले पनि हामीले आनन्दसँग सहयोग गरेका थिए र धेरै साथीहरूलाई चाहिँ जुन चाहिँ कोभिडमा बाहिर निस्किन नसक्ने बेलामा पनि हामीले काम गरेका थियौँ।
तपाईँले गरेको कामको मूल्याङ्कन त जनताको स्तरमा पो मूल्याङ्कन होला त, तर नेताको स्तरमा मूल्याङ्कन हुनलाई त नेताको चाकरी गर्नुपर्छ, घर घरमा जानुपर्छ, बिहान बेलुकी उनीहरूलाई तिउन तरकारीदेखि लिएर सबै कुरा चाहिँ पुर्याउनुपर्छ र आवश्यक पऱ्यो भने आर्थिक सहयोग पनि गर्नुपर्छ, यी सबै कुरा गर्नुपर्छ भनिन्छ नि। के तपाईँले अहिलेसम्म कुनै नेताको चाकरी त्यस्तो गर्नुभएको छ र टिकट त पाउनु पर्यो कि तपाईँ स्वतन्त्र लड्नुहुन्छ टिकट पाइएन भने?
सो पार्टीबाटै लड्नुपर्छ, पार्टीले नै चाहिँ टिकट दिनुपर्छ। किन दिनुपर्छ भन्दाखेरि एउटा चाहिँ हुनहार, एउटा चाहिँ युवा नेतृत्व अगाडि बढाउनुको लागि त नेताले हेर्नु पऱ्यो नि त, कुन व्यक्ति कसरी त्यो फिल्डमा काम गरिरहेको छ भन्ने कुराहरू त नेताहरूले पनि चासो दिनु पऱ्यो नि त। ल भन्दै गर्दाखेरि मैले स्थानीय तहको जुन चाहिँ 74को चुनावमा हेरौँ त आफैले पनि कार्यक्रमहरू त्यत्रो चाहिँ प्रोग्राम कोअर्डिनेटर भएर काम गरेँ, त्यत्रो चाहिँ कार्यक्रमहरू प्रचार प्रसार समितिमा बसेर काम गरेँ र मेयर पनि जिताइदिएँ, सांसद पनि जिताइदिएँ। अनि त्यस्तै गरी चाहिँ तपाईँको 2074 सालको जुन चाहिँ संविधान सभाको चुनावमा पनि तपाईँको यस्तो माओवादी बिगबिग भएको अवस्थामा पनि हामीले केन्द्रीय स्तरको प्रकाशमान सिंहहरूलाई ल्याएर चाहिँ एउटा क्रियाशील कार्यक्रम, वितरण कार्यक्रम, त्यो बेला जुन पार्टीको मान्छे चाहिँ आउन पनि चाहिँ फेस गर्न चाहिँ गाह्रो भएको बेलामा पनि हामीले चाहिँ त्यसरी वितरण गरेर चाहिँ यो कार्यक्रम गरेँ।
अब तपाईँले युवा युवा भन्दै गर्दाखेरिमा युवा भए पनि समाप्त भएर लगभग अब चाहिँ नि वृद्धको उसमा चाहिँ नि लागिसकेको चाहिँ नि दुई चारजना गिने चुनेका युवाहरूलाई, नाम मात्रका युवाहरूलाई ल्याएर काङ्ग्रेसले अहिले केन्द्रीय समितिमा राखेको छ, कसैलाई महामन्त्री बनाएको छ, कसैलाई के बनाएको छ, कुनै पद दिएको छ, अहिले जबरजस्त रूपमा दिएको छ। तर तिनै युवाहरूको त कुनै भ्यालु छैन तपाईँको नेपाली काङ्ग्रेस पार्टीमा। ती युवाहरूले बोलेको कुराहरू कहीँ कतै लागू हुँदैन। अनि तपाईँहरू जस्तो युवालाई नेपाली काङ्ग्रेस पार्टीले चयन गरेर ल्याउला, तपाईँलाई टिकट देला र तपाईँ अनि त्यो चाहिँ जनताको माझमा गएर चाहिँ नेपाली काङ्ग्रेसको क्याडर भएर भोट मागौला, अनि त्यसपछि चुनाव जितौला भनेर यति धेरै ठुलो सपना तपाईँ किन देख्नुहुन्छ अहिलेदेखि नै?
अब युवाको विकल्प छ र सर? यदि युवाले चाहिँ तपाईँको बाइकट गर्ने हो भने अबको चाहिँ जुन चाहिँ अब चाहिँ हाम्रा अग्रज नेताहरू हुनुहुन्छ उहाँहरूको दिन पनि त गइसक्यो नि त,
होइन, अग्रज
दिन त गइसक्यो त।
नेताहरूले त तपाईँहरू जस्तो युवालाई होइन नि, उहाँको तलुवा चटुवाहरूलाई, उहाँको चाहिँ नि अब चाहिँ चरणको धुलो भनेर चाहिँ नि खुट पाउमुनि बस्नेहरूलाई पो दिनुहुन्छ त। उस्तै परे तपाईँको पार्टीले त बेला बेलामा चाहिँ नि मिडियामा पनि हल्ला आइरहेको छ, अनि टिकटै बेचिराखेको छ भन्ने पनि हल्ला आउँछ, तपाईँकै पार्टीमा विमति राख्नेहरूले पनि यो कुरा बोलिराखेका छन् भनेपछि त अब तपाईँ त्यो गर्न सक्नुहुन्छ? यी सबै कर्ममा तपाईँ पोख्त हुनुहुन्छ?
अब युवा एक भएर चाहिँ यस्ता चाहिँ प्रवृत्तिलाई हटाउन सक्नुपर्छ। यदि हटाउन सकेन भने त भोलिको दिनमा त हाम्रो नेपाली कङ्ग्रेस, नेपाली प्रजा परिषद जस्तो पुरानो पार्टीमा फर्क्यो भने के गर्ने त?
तपाईँ तपाईँको पार्टीभित्र बसेर विद्रोह गर्न सक्नुहुन्छ? यदि तपाईँले टिकट पाउनु भएन भने तपाईँ जनताले इच्छाको मान्छे हो तपाईँको भनाइअनुसार, होइन?
विद्रोह नगरे
तर तपाईँ जनताले इच्छाको मान्छे हुँदा हुँदै पनि तपाईँले टिकट पाउनु भएन, ल एकछिनको लागि मानौँ, तपाईँले के विद्रोह गर्न सक्नुहुन्छ नेपाली काङ्ग्रेस पार्टीभित्र बसेर?
पार्टीभित्र तपाईँको आवाज उठाएर चाहिँ पार्टीमा चाहिँ सशक्त रूपमा चाहिँ युवा पङ्क्तिका साथीहरू पनि हुनुहुन्छ नि त नेतृत्वमा।
हो,
त्यो युवा पङ्क्तिका साथीहरूले चाहिँ के भन्न सक्नुपर्छ भन्दाखेरि अब भनेको यदि काङ्ग्रेस पार्टीले जोगाउने हो भने युवाले नै साथ दिनुपर्छ भन्ने जानु पऱ्यो नि। किनकि अहिले त थुप्रै पार्टीहरू जन्मिएका छन्। काङ्ग्रेस, एमाले, माओवादीको विकल्पमा अहिले नयाँ पार्टी आएर चाहिँ अहिले चाहिँ तपाईँले सुन्नुभएको छ काङ्ग्रेस र एमालेको गठबन्धन हुने हो र, तर भइरहेछ नि त। किन भन्दाखेरि यो विकल्प त्यस्ता चिज नआउनु, भोलि कङ्ग्रेसको चाहिँ बहुमत ल्याउनुको लागि त कङ्ग्रेसले राम्रो अब भोलिको दिनलाई चाहिँ राम्रो गर्ने हो भने त अहिले राम्रो मान्छेहरू क्याडर चाहिँ छान्नु पऱ्यो नि त, राम्रो चाहिँ बिउ चाहिँ छर्नु पऱ्यो नि त, अनि पो फल्छ।
तपाईँको पार्टीको इतिहासलाई हेर्ने हो भने दुई दुईचोटिसम्म बहुमतको सरकार गुमाएको नेपाली काङ्ग्रेस पार्टीले फेरि पनि बहुमत ल्याउला भन्ने तपाईँ विश्वास गर्नुहुन्छ? तपाईँको युवाहरूले दुई चारजनाले बोल्दैमा के चाहिँ काङ्ग्रेस पार्टीले बहुमत ल्याउँछ भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ?
अब यो 70 वर्षसम्म चाहिँ तपाईँको योगदान दिएको पार्टी हो, त्यसमा देश चलाउनुको लागि चाहिँ के छ भन्दा अनुभवको पनि आवश्यकता पर्छ। त्यो प्र्याक्टिस गर्दै गर्दाखेरि धेरै कामहरू कङ्ग्रेसको पालामा भएको छ, नभए होइन, तर प्रचार गर्न सकिएन आफ्नो ठाउँ हो। शिक्षा स्वास्थ्यको हेर्ने हो भने त कङ्ग्रेसले पनि गरेको छ नि त, अरू पार्टीले ध्वंस गरेको छ। 52मा चाहिँ तपाईँको माओवादी जनयुद्ध हो, जनयुद्ध गर्दै गर्दा कैयौँ चाहिँ संरचनाहरू भट्किए, कैयौँ मान्छेहरू मरे, तर कङ्ग्रेसले त त्यस्ता कामहरू गरेका छैनन्। तर नयाँ आउने पार्टीले पनि अहिले त देखिगयो नि, नयाँ आउने पार्टी पनि धेरै कुराहरूमा चुकेका छन्, कोही सहकारी ठग भन्ने कुरा छ, कोही के केमा फसिया छ। तर त्यो फसेको छँदैछ, त्यो फसेको चिजलाई त कानुन बमोजिम काम गर्ने, कारवाही गर्ने त निकाय त छ त, होइन? त्यो कारणले गर्दाखेरि अब नेपाली काङ्ग्रेसले त्यो 70 वर्षको अनुभवलाई लिएर अब बहुमत आयो भने यो देशलाई बनाउने पार्टी भनेको नेपाली काङ्ग्रेस मात्रै हो।
विभिन्न प्रोपोगान्डामा आरोप लागेका मान्छेहरू नै तपाईँको पार्टीले अहिले मन्त्री चयन गरेर पठाएको छ यो गठबन्धनमा। तपाईँले अघि भन्दै गर्दा यो गठबन्धन युवाहरूले चयन गरेर बनाएको गठबन्धन हो भन्दै गर्दा तपाईँकै पार्टीको चाहिँ नि केन्द्रीय समितिबाट निर्णय भएर विभिन्न आरोप लागेका मान्छेहरू पनि अहिले मन्त्री पद खाएर बसिरहेका छन्, अनि तिनलाई तपाईँ के भन्नुहुन्छ?
यो अब पार्टीले अहिले चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेसको चाहिँ जुन चाहिँ अब कोलिसनमा जुन चाहिँ सरकार बन्यो, सरकार बन्दै गर्दाखेरि अहिलेको सिस्टम बहुमत नभएर नि के छ भागभन्डाको अवस्थामा चाहिँ गयो नि त। भागभन्डाको अवस्थामा जाँदाखेरि नेतृत्व पनि त्यसमा चाहिँ अलिकति चुकेको हो कि जस्तो मलाई चाहिँ लाग्छ। होइन भने पार्टीले चाहिँ स्वच्छ छवि भएकै मान्छेहरूले पठाउनुपर्छ जस्तो मलाई लाग्छ। अब आउने सरकार चाहिँ के छ भन्दाखेरि एकदम शक्तिशाली, एकदम चाहिँ जनताको पक्षमा काम गर्ने चाहिँ पार्टी नै हाम्रो नेपाली काङ्ग्रेस हुनुपर्छ भन्ने जस्तो लाग्छ। त्यही भएर त हामीले युवा खोजेको हो।
पटक पटक तपाईँको पार्टी यस्तै क्रियाकलापमा चुकिराखेको छ, यो त इतिहासले साबित गरेको छ। यस्तै क्रियाकलापमा तपाईँको पार्टी चुक्दै गर्दाखेरिमा यस्तै चुकेको पार्टीलाई 35 वर्षसम्म पनि शासन सत्तामा रहेर परिणाम उचित परिणाम दिन नसकेको पार्टीलाई भोलि तपाईँलाई जनताले चाहिँ नि पूर्ण बहुमत दिएर पठाउँछन् भन्ने ग्यारेन्टी के के आधार छ? ग्यारेन्टीका आधारहरू के के छन् ल भन्नुहोस्।
तपाईँको नेपाली काङ्ग्रेसले त धेरै कामहरू गरेका छ नि त। 2007 सालको परिवर्तन नेपाली काङ्ग्रेसले, 46 सालको गणेशमान हाम्रो बाको चाहिँ नेतृत्वमा भएको छ। 62-63को संविधान छ, कम्युनिस्ट प्रधानमन्त्री हुँदाखेरि संविधान सभा त झन् भङ्ग भयो त। तर सुशील कोइरालाको नेतृत्वमा रोक्न खोज्दा खोज्दै पनि त्यसलाई चाहिँ संविधानको एउटा मूर्त रूप दिएको छ। भनेपछि अबको काम भनेको विकास निर्माणको काम गर्ने क्रम हो नि त। यो क्रम गर्दा आलो पालो अलि हुनसक्छ, तैपनि अहिलेको अवस्था हेर्नुहोस् त, हिजो यो प्रचण्डको सरकार चाहिँ गइसकेपछि जुन केपी यो कोलुसन भएर आयो नि त, नेपाली कङ्ग्रेससँग भएको सरकार आइसकेपछि सेयर मार्केटमा हेर्नुहोस् त अलिक वृद्धि हुन थालेछ। व्यापारीहरूले आश गरेको छ। अहिले समग्र व्यापारीहरू पलायन छन्, करका दस्तुरहरू, कर दस्तुर काम गर्ने वातावरण छैन होइन, मजदुरहरू पलायन भएको छ, विदेश गएका छन्, पचासौँ लाख मान्छे बाहिर गइसकेका छन्। आर्थिक अवस्था धराशय अवस्था भएको ठाउँमा काम गर्न त गाह्रै हुन्छ। तर नेपाली कङ्ग्रेसले हिजोको गल्तीलाई, हिजोको कमी कमजोरलाई सच्याएर अब काम गर्नेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
तपाईँलाई एउटा प्रश्न गर्छु म। तपाईँको पार्टीको संस्थापक नेता विश्वेश्वर प्रसाद कोइराला, जसलाई बीपी बाबु भनिन्छ, बीपी बाबुको सिद्धान्तमा आधारित भएको यो पार्टी आज बीपी बाबुले कहिल्यै पनि स्वीकार नगरेको कम्युनिस्टहरूको सँगको अलायन्स, यदि बीपी बाबुले कम्युनिस्टहरूसँगको अलायन्स स्वीकारेको भए 36 सालको जनमत सङ्ग्रहले गलत परिणाम दिँदैन थियो होला, सायद बीपी बाबुकै पक्षमा दिन्थ्यो होला र बहुदलकै पक्षमा दिन्थ्यो होला यदि त्यस्तो भइदिएको भए। उहाँले कम्युनिस्टहरूसँगको चाहिँ अलायन्सलाई कहिल्यै स्वीकार गर्नु भएन। तर तपाईँको त्यही बीपी बाबुले प्रतिपादन गरेको सिद्धान्तमा आधारित भएर टेकेर उभिएको नेपाली काङ्ग्रेस पार्टीले अहिले सहस्र रूपमा कम्युनिस्टहरूकै नेतृत्वलाई स्वीकार गरेर कम्युनिस्टकै पछि लग्गु भएर हिँडिराखेको छ, काँधमा कम्युनिस्टहरूलाई बोकेर हिँडेको छ। के तपाईँको पार्टी सिद्धान्त त चुकेको छ होइन?
त्यसमा 46 सालमा परिवर्तन हुँदै गर्दा म सानो सानो थिएँ। त्यो बेला चाहिँ काङ्ग्रेस कम्युनिस्ट एक हौँ, निर्दलीय राजतन्त्र हटाउँ भन्ने चाहिँ नारा लगाएको थियो। त्यो अनुसार चाहिँ 46 सालको परिवर्तन भयो। त्यस्तै गरी 64-65मा पनि तपाईँको चाहिँ के छ भन्दाखेरि राजा ज्ञानेन्द्र विरुद्ध 7 दल एक भएर माओवादी जनयुद्धमा जुन जङ्गलमा थिए उनीहरूलाई पनि एउटा साथ लिएर चाहिँ राजतन्त्र फाल्न सफल भयो नि। त्यो भनेको के छ, देशको आवश्यकता अनुसार चाहिँ यो चाहिँ एक ठाउँमा बस्ने रहेछ। अब हिजोको ट्रेन्डमा हेर्नुहोस् त, प्रचण्ड सरकारलाई समर्थन नेपाली कङ्ग्रेसले गर्यो र चुनावमै जाँदाखेरि पनि त एउटा चाहिँ गठबन्धनमा गएर आएको नि त, कम्युनिस्टसँग जानु हुँदैन थियो तर गइसक्यो। गइसकेपछि त प्रचण्ड चाहिँ प्रधानमन्त्री भयो। त्यसपछि पनि प्रचण्ड कहिले कङ्ग्रेसको कहिले चाहिँ एमालेको उसमा गर्दै गर्दाखेरि यो चाहिँ के छ भन्दाखेरि बच्चाको खेल जस्तै भयो क्या। त्यो किसिमले गर्दाखेरि गठबन्धन हुँदै गर्दाखेरि अथवा चाहिँ नेपाली काङ्ग्रेस चाहिँ कम्युनिस्टको पोल्टामा जानु नहुने भए तापनि परिस्थितिजन्यले चाहिँ यस्तो किसिमको हुन गयो जस्तो मलाई लाग्छ होइन। अबको दिन त्यस्तो अवस्था नआओस् भन्ने हिसाबले नै चाहिँ के छ भन्दाखेरि कङ्ग्रेसलाई स्पष्ट बहुमत चाहिन्छ। स्पष्ट बहुमत भएपछि तपाईँको नेपाली कङ्ग्रेसको सरकार बनेपछि देशको मुहार फेर्न सकिन्छ र जनशक्तिहरू पलायन हुनबाट बचाउने अनि उद्योग धन्दा खोल्ने, त्यस्तै गरी यहाँ चाहिँ आर्थिक समृद्धि गराउने काम चाहिँ कङ्ग्रेसको सरकारले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
पञ्चायतले स्थापना गरेको त्यतिका धेरै संस्थान र उद्योगहरू 46 साल पछाडि कसले बन्द गरेको, के का लागि बन्द गरेको? र अनि सरकारले खोलेको उद्योगहरू नै बन्द गर्ने सरकारले फेरि पनि औद्योगिकरण गर्ला, युवाहरूलाई रोजगारी देला, युवाहरूलाई देशमै चाहिँ नि राख्ने प्रयत्न गर्ला भनेर भन्दै गर्दाखेरिमा त्यो हास्यास्पद हुँदैन?
अब यस्तो सरकारले प्रशासन र देश चलाउने हो, उद्योग व्यापार व्यवसाय गर्ने होइन। हिजोको दिनमा गरे, बेलायतमा पनि त आर्थिक क्रान्ति हुँदै गर्दाखेरि 200 वर्ष अगाडि चाहिँ उहाँले औद्योगिक क्रान्ति गरायो हो नि त। त्यसपछि बिस्तारै बिस्तारै के छ त्यसलाई यो इकोनोमिक लिबरलाइजेसन अनुसार चाहिँ त्यसलाई चाहिँ यो पुँजीकृत गरेर चाहिँ जनतामा चाहिँ यो सर्दै आएको थियो नि त। त्यो जस्तै अब के छ भन्दाखेरि नेपालमा पनि उद्योग धन्दा सरकारले चलाउँदै गर्दाखेरि त्यो चाहिँ उद्योग धन्दाहरू एकदम घाटामा सञ्चालन गरिरहेको थियो। सरकारको काम कहिले जाला भन्ने हिसाबले चाहिँ घाटामा सञ्चालन गर्दै गर्दाखेरि ठुलो सार्वजनिक संस्थानहरूमा आर्थिक व्यवहार चाहिँ बेहोर्नुपर्ने अवस्था थियो। 46 सालपछि के छ भन्दाखेरि बहुदल आइसकेपछि प्रतिस्पर्धात्मक वातावरण सिर्जना गर्नुपर्छ भन्ने हिसाबले चाहिँ सरकारले ल्याएको हो र त्यसलाई चाहिँ त्यो प्रविधिलाई, टेक्नोलोजीलाई चाहिँ हस्तान्तरण गर्दाखेरि कस्तो खाले हुनुपर्ने भन्दाखेरि जस्तै उद्योग व्यापार व्यवसायलाई चाहिँ सक्षम बनाएर यो चाहिँ प्राइभेटाइजेसन गर्नु चाहिँ क्रममा चाहिँ जानु पर्थ्यो। त्यसमा एकैचोटि जाँदाखेरि अलिकति चाहिँ समस्या आएको हो। तर अहिले के छ भन्दाखेरि त्योभन्दा बेसी उत्पादन त प्राइभेट सेक्टरले गरेको छ, आर्थिक व्यवहार त घटेको छ नि। नभए त संस्थान पनि डुब्दै जाने, कर्मचारीले तलब खुवाउनु नसक्ने, भत्ता खुवाउनु नसक्ने। अहिलेकै परिस्थिति हेर्नुहोस् त, करिब करिब 18-19 खरब बराबरको चाहिँ तपाईँको बजेट निर्माण गरेको छ। कर्मचारीको तलब करिब करिब उहाँहरूकै डाटा अनुसार 11 खरब है, त्यो बराबरको चाहिँ उहाँहरूले तलब चाहिँ मेन्टेन भएको। उठ्ने पनि 11-12 खरब बराबर मात्रै रहेको छ। हेर्नुहोस् त अहिले देशको अवस्था, कि ऋण ल्याउने हो कि ऋण अनुदान ल्याउने हो कि, त्यसरी खुवाएर कहिले सम्भव हुन्छ? त्यो भएकोले जनताहरूलाई नै उद्योग व्यापारमा लगाएर उनीहरूलाई नै चाहिँ वातावरण चाहिँ बनाएर चाहिँ आर्थिक समृद्धिमा लानुपर्छ।
अब तपाईँलाई मैले अर्को एउटा प्रश्न राख्छु कि यो नाफामा गएको संस्थानहरू जो अहिले पनि जीवित छन्, नाफामा गएको संस्थानहरूमा पनि यिनै दलहरूले आफ्ना क्याडरहरूलाई राजनीतिक नियुक्तिको रूपमा भर्ती गरेर त्यो एउटा भर्ती केन्द्रको रूपमा स्थापित गरेको छन्।
सरकारले व्यापार गर्ने होइन।
आज पनि त्यो नाफामा गएका संस्थानहरूले पनि जीवित रूपमा कुनै काम गर्न सके, सशक्त रूपमा काम गर्न सकेका छैनन्। जस्तो नेपाल टेलिकम होइन, नेपाल खाद्य संस्थान, त्यसपछि नेपाल विद्युत प्राधिकरण जस्ता संस्थानहरू, यी सबै संस्थानहरूलाई के आज चाहिँ यो अवस्थामा, यो जीर्ण अवस्थामा पुर्याउने ती नै ती चाहिँ राजनीतिक नियुक्तिबाट नियुक्त भएर गएका चाहिँ क्याडरहरूको कारणले होइन र? त्यो पार्टीदेखि लिएर पार्टीका अवयवहरू सबैलाई पालन पोषण गर्नको लागि ती संस्थानहरूलाई प्रयोग भएको होइन र? आज सबैभन्दा बढी घोटाला कहीँ भएको छ भने तिनै संस्थानहरूमा भएको छ र तिनै राजनीतिक नियुक्तिका चाहिँ क्याडरहरूबाट भएको छ। यो कुरालाई तपाईँ मान्नुहुन्छ?
त्यहाँ भएको छ। अब यो के छ भन्दाखेरि सार्वजनिक संस्थानमा चाहिँ पोलिटिकल हस्तक्षेप चाहिँ गर्नु हुँदैन। किन भन्दाखेरि त्यहाँ एक्सपर्टिजहरू चाहियो नि। जस्तै नेपालमा अहिले किसान कृषि प्रधान देश भन्छ। हिजोको मैले पढेको बेलामा चाहिँ 81% कृषकहरू छन् भन्छन्। अहिले वास्तवमा 66 पोइन्ट चान्चुन समथिङ चाहिँ दरमा चाहिँ किसानहरू छन्। तर किसानहरूलाई जुन बेला मल आवश्यक परेको हुन्छ नि त्यो बेला चाहिँ मल दिन सकिरहेको छैन। किन भन्दाखेरि त्यो खिचातानले हो। यदि एक्सपर्टिज भएर त्यहाँ प्लानिङ गर्ने हो, नेपालमै चाहिँ तपाईँ मल खादहरू उत्पादन गर्ने हो भने त समयमा बिउ बिजन पाइन्छ होला, समयमै चाहिँ मल पाइन्थ्यो होला, त्यसले चाहिँ राम्रो उत्पादन हुन्थ्यो होला। त्यो नभएपछि के छ भन्दाखेरि अहिले सबैजना चाहिँ के छ भन्दाखेरि विदेशीसँग चाहिँ परनिर्भर, एउटा चाहिँ सिस्नु पनि
अब तपाईँलाई मैले यहीँ प्रति प्रश्न अर्को एउटा गर्छु कि तपाईँकै पार्टीको कृषि मन्त्री हुनुहुन्छ अहिले होइन, यो कोलिसन गभर्मेन्टमा।
हो हो
अब तपाईँकै अहिले तपाईँले मल कारखाना खोल्ने कुरा गर्नुभयो, यो त विगतदेखि अहिलेसम्म पनि हङ्गामाको रूपमा यही कुरा हुन्छ। जम्मै कृषि मन्त्रीहरूले त्यही कुरा भन्छन्, तपाईँहरू जस्तो अभियानमा आउनेहरूले पनि त्यही भन्नुहुन्छ, युवाहरूले पनि त्यही भन्नुहुन्छ, राजनीतिक कर्मीहरूले पनि त्यही भन्नुहुन्छ, सामाजिक कर्मीहरूले पनि त्यही भन्नुहुन्छ।
हो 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 त्यही भन्नुहुन्छ,
तर यत्रोका धेरै कृषकहरू बसेको कृषि प्रधान मुलुकमा जसको अर्थतन्त्र चाहिँ कृषिले धानेको छ सबैले सर्वस्वीकार्य रूपमा मानेका छन्, तर यो देशमा एउटा मात्रै भए पनि मल कारखाना, रासायनिक मल कारखाना अथवा कुनै अरू किसिमको मल कारखाना नखोल्नुको कारण चाहिँ के हो, बताइदिनुहोस्।
धानेको छ हो। अब हामीसँग चाहिँ के छ भन्दाखेरि रासायनिक मल कारखाना खोल्नको लागि जुन प्रविधि हो त्यो प्रविधि भित्र्याउन सकिएन, जनशक्ति तयार भएन, बजेटको छँदैछ होइन। त्यसको लागि हामीसँग भएको जनशक्तिहरू धेरै पढे लेखेकाहरू जम्मै विदेश गए अहिले है। बाँकी को बाँकी भयो भन्दाखेरि जसले चाहिँ सङ्घर्ष विदेश जानबाट जान नसक्ने, खर्च गर्न नसक्ने यहाँ रहे र सरकारले पनि यो किसिम कृषि क्षेत्रलाई चाहिँ राम्रोसँग हेर्नै सकेन। नसक्दाखेरि चाहिँ दिमागमा के हो भन्दाखेरि सत्तामा मात्रै रुमिलिरहने, सत्ता कसरी प्राप्ति गर्ने, कसरी शासन गर्ने भन्नेतिर मात्र गए। त्यो कारणले गर्दाखेरि साँच्चैकै चाहिँ हो भने हाम्रो रामनाथ दाई हुनुहुन्छ, उहाँलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि एउटा चाहिँ कमिटी बनाएर तत्काल यो विषयमा चाहिँ फिजिबिलिटी अस्सी स्टडी गर्नुको लागि मन्त्रालयले तयार गरेर मन्त्री परिषदमा लानुको लागि म अनुरोध गर्न चाहन्छु। साँच्चै किसानको लागि मल खादको आवश्यक छ र किसानको लागि रासायनिक मल मात्र होइन, र हामीसँग भएको घरेलु जुन चाहिँ जैविक मलहरू छन्, गोठका मलहरू छन्, कुखुराको मल, यसलाई पनि चाहिँ प्रमोट गरेर चाहिँ हामीले अर्ग्यानिक खेतीतिर लान सक्यो भने अझ राम्रो हुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
अब तपाईँकै पार्टीले यतिका धेरै वर्षसम्म शासन गर्दै गर्दाखेरिमा यो देशमा वैदेशिक रोजगार विभाग भनेर खोल्ने पनि तपाईँकै पार्टी हो, तपाईँकै पार्टीको सरकार भएको बेलामा खुलेको हो र वैदेशिक रोजगारका यति धेरै दलाली संस्थाहरू उत्पादन गर्ने पनि तपाईँकै पार्टी हो, त्यसको जिम्मेवारी तपाईँहरूले लिनुपर्छ होला होइन?
हो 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 हो।
भनेपछि यतिका धेरै युवाहरूलाई देश पलायन गर्ने त तपाईँकै पार्टी हो, तपाईँकै पार्टीको नीति हो।
होइन? तपाईँकै पार्टीको पोलिसी हो, तपाईँकै पार्टीको सरकार हुँदाको पोलिसी हो भनेपछि चाहिँ त्यो पोलिसीलाई तपाईँ के भन्नुहुन्छ र तपाईँको पार्टीको नेताहरूलाई तपाईँ के सन्देश दिनुहुन्छ?
हिजो अब 46 सालपछिको चाहिँ जुन चाहिँ परिवर्तन भयो, त्यो परिवर्तन भइसकेपछि नेपालमा चाहिँ धेरै बेरोजगारहरूको उत्पादन भयो। धेरै बेरोजगारको सङ्ख्या चाहिँ बढ्न थालिसकेपछि कमसेकम त्यस्ता व्यक्तिहरूलाई वैदेशिक रोजगारमा चाहिँ भएका सिप साधन स्रोत भएका मान्छेहरूलाई पठाउन सक्यो भने आम्दानीको स्रोत हुन्छ भन्ने सोचले नेपाली काङ्ग्रेसले ल्याएको हो। यो चाहिँ विकृतिको रूपमा ल्याउन खोजेको चाहिँ होइन। तर यसलाई के छ भन्दाखेरि कालान्तरमा गइसकेपछि त्यसलाई चाहिँ अनुगमनको पाटोहरू चाहिँ बढाउन सकिएन। कस्ता खालि जनशक्तिलाई विदेशमा पठाउने, कस्तालाई नपठाउने भन्ने कुरा त त्यो बेलाको चाहिँ के सरकारले गर्नु पर्थ्यो, त्यो गर्न सकिएन। त्यो नसक्दाखेरि विभिन्न म्यान पावरहरूको सङ्ख्या गर्दा विदेशमा गएपछि पठाउन सक्यो भने त्यहाँ पैसा कमाउन सकिन्छन् भन्ने जुन दलालहरू पनि बढे, त्यसले गर्दाखेरि अप्ठ्यारो पर्न गएको हो। यसलाई चाहिँ क्याटेगोराइज गर्नुपर्ने, हामीसँग प्रयोग भएका जनशक्तिहरू बेसी भएका जनशक्तिहरूलाई विदेशमा पठाएर त्यसबाट चाहिँ रोजगारी सिर्जना गर्ने र त्यहाँको प्रविधिलाई पनि नेपालमा ल्याएर चाहिँ प्रयोग गरेर चाहिँ यहाँको उत्पादन रोजगारसँग जोडेर काम गर्न सकेको भए त्यो राम्रो हुन्थ्यो। अबको सरकारले यसलाई चाहिँ कन्ट्रोलमा ल्याउनुपर्छ।
तपाईँकै नेताहरू तिनै चाहिँ नि विदेश पठाउने दलालहरूसँग मिलेमतो गरेर चाहिँ नि व्यवसाय सञ्चालन गरेको र तिनै व्यवसाय सञ्चालन गर्नेहरूलाई नै तपाईँका पार्टीले नेता बनाएर ल्याएको, तिनै ठेकेदारहरूसँग मिलेमतो गरेर ठेकेदारी गरेको र तिनै ठेकेदारहरूलाई चाहिँ फेरि नेता बनाएर तपाईँकै पार्टीले भित्र्याएर अहिले चाहिँ मुख्यमन्त्री मन्त्रीदेखि लिएर आदि उहरू दिएको, त्यो कुरामा चाहिँ तपाईँको कुनै विमति छैन?
अब यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो पार्टी सिस्टममा के छ भन्दाखेरि वडा लेभलदेखि नै के छ भन्दाखेरि यो बहुमतीय प्रथा भयो। बहुमतीय प्रथा भइसकेपछि विद्वान व्यक्ति चाहिँ के छ भन्दाखेरि म पदमा जान्छु भनेर झगडा गर्न सक्दैन, ऊ गर्न पनि मान्दैन। भनेपछि जसले जसरी होल्ड गरेको हुन्छन् त्यो होल्ड गरेको मान्छेले त्यहाँ चाहिँ के गर्छ भन्दाखेरि पदमा जाने, त्योभन्दा माथिल्लो पदमा जाने, त्यसपछि संसदमा जाने, त्यसपछि संसदमा गएपछि सरकारमा जाने, त्यस्तो सिस्टम हो होइन। त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ असल नेतृत्व गर्ने चाहिँ जुन साथीहरू हुनुहुन्छ, असल व्यवस्थापनमा लाग्ने साथीहरू चाहिँ अलिक ब्याक भएको चाहिँ हामीले पनि महसुस गरेका छौँ।
त्यसो हो भने बहुदलीय संसदीय व्यवस्था भनेको मूर्खहरूको शासन पद्धति हो।
त्यस्तो गर्नु हुँदैन थियो होला जस्तो चाहिँ मलाई चाहिँ त्यो लागेको छैन। तैपनि यसो बाहिरबाट यसो हेर्दाखेरि चाहिँ मूर्ख मूर्ख जस्तो पनि लाग्छ, किनभने त्यहाँ विज्ञ मान्छेहरू जानु पऱ्यो नि त त्यहाँ, किनकि देशको नीति बनाउने हो, त्यहाँ पोलिसी बनाउने हो। त्यो नीति निर्माण गर्दै गर्दाखेरि त्यहाँ एउटा सानो ठाउँमा चुक्यो भने त देश त बर्बाद हुन्छ त। भनेपछि जति पनि सांसदहरू हुनुहुन्छ ऊ विभिन्न विषयमा चाहिँ दक्षता हासिल गरेको हुनुपर्छ। कुन कानुन बनाउँदाखेरि कस्तो खाले चाहिँ कानुनले चाहिँ काम गर्न सकिन्छ या सकिँदैन भन्ने विषयमा चाहिँ थाहा हुनुपर्छ। यो थाहा हुनुको लागि त कमसेकम त्यो विषयमा त अलिकति अध्ययन गरेका, पढे लेखेका, अलिक जाने बुझेका, सङ्घर्ष गरेका अनि त्यसै गरी के अनुभव लिएका व्यक्तिहरू नै हुनु पऱ्यो नि त।
तपाईँले अघि संसद एउटा चाहिँ नि नीति नियम बनाउने, विधि विधान बनाउने संस्था हो भन्दै गर्दा तपाईँको त्यो संस्थामा चाहिँ पठाइएका चाहिँ नि संसद प्रतिनिधिहरू कखरा पर्दै गरेको कुरालाई चाहिँ तपाईँ के भन्नुहुन्छ? त्यहाँ कखरा पर्ने ठाउँ हो या त विधि विधान बनाउने एक्सपर्टहरू गएर विधि विधान बनाउने संस्था हो?
यो नेपाल हाँक्ने ठाउँ हो। यो नेपाल हाँक्नुको लागि नीति निर्माणहरू तयार हुनुपर्छ। भनेपछि प्रत्येक क्षेत्रबाट छानेर आएका जुन सांसदज्यूहरू हुनुहुन्छ उहाँहरू त्यहाँ गएर त देशमा जति समस्या परेका छन्, अप्ठ्यारो भएका छन्, त्यस्ता चिजलाई चाहिँ नीति निर्माण बनाउनको लागि के के चाहिन्छ, के के चाहिँ समस्याहरू छन्, त्यसलाई चाहिँ सम्बोधन गरेर चाहिँ बनाउने ठाउँ हो। यहाँ चाहिँ विभिन्न अब कटघरा खेल्ने, दायाँबायाँ गर्ने ठाउँ नै होइन। त्यो कारणले गर्दाखेरि पार्टीले अबको दिनमा सोच्नुपर्छ कि त्यो ठाउँमा पुग्ने व्यक्ति लायक छ कि छैन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ टिकट दिलाउने, त्यस्ता व्यक्तिलाई प्रमोट गरेर पठाएको खण्डमा एउटा चाहिँ साँच्चैकै नियमहरू राम्रो भएपछि यो देश सिस्टममा चाहेको छ। अहिले जनताले सिस्टममा चाहेको कारणले गर्दाखेरि नीति निर्माण बनाउन योग्य चाहिँ व्यक्तिहरू पठाउनुपर्छ। नेपाली काङ्ग्रेसमा थुप्रै त्यस्ता योग्य व्यक्तिहरू छन् जसले अवसर पाएका छैनन्, त्यसलाई मनन गरेर हेरेर पार्टी नेतृत्व पङ्क्तिले चाहिँ छनौट गरेर पठाउनुपर्छ। त्यो दायाँ बायाँ गर्ने साथीहरूलाई पठाउनुहुन्न।
त्यसो भए तपाईँले भन्न खोज्नु भएको संसद भवन भनेको संसदमा चाहिँ नि बहस पैरवी गर्ने ठाउँ हो, त्यो कानुनी विधि विधानको लागि चाहिँ बहस पैरवी गर्ने ठाउँ हो, त्यहाँ कपुरी क पढ्ने ठाउँ होइन। त्यस्ता किसिमका एक्सपर्टहरूलाई पठाउनुपर्छ जसका कारणले चाहिँ नि विधि विधान बनोस् भन्ने तपाईँको आशय होइन त? हो।
हो, पक्कै हो।
ल, तपाईँलाई तपाईँको समय र संवादको लागि धन्यवाद।
धन्यवाद। तपाईँले पनि मलाई चाहिँ थोरै आफ्नो कुराहरू राखेर चाहिँ मलाई चाहिँ ठाउँ दिनुभयो। म राजेन्द्र पाठक सरलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। धन्यवाद, धन्यवाद।
हस् हस्, धन्यवाद।